तर हिन्दू राष्ट्रको मुद्दा त नेपाली काङ्ग्रेसले उठाइदियो, तपाईँहरूको मुद्दा त कमजोर हुने भयो नि, होइन?
होइन, कसै हिन्दू राष्ट्रसँग हामीलाई सरोकारै छैन नि। के हो हिन्दू राष्ट्र भने? हिन्दू राष्ट्रसँग हामीलाई सरोकारै छैन नि। के हो हिन्दू राष्ट्र भने? सीमित चाहिँ साधन र स्रोत हुँदाखेरि तपाईँको चाहिँ चिन जोड्ने तपाईँको अरनिको चाहिँ राजमार्ग बन्न सक्छ। मेलम्चीको पानी आउनका लागि कि हामीले चाहिँ 200 वर्ष पर्खिनु पर्ने? यही हो गणतन्त्र। यसैलाई हामी प्रजातन्त्र भनेर चाहिँ रमाउने गर्नुभयो। युवराज पारसलाई के छ, म राजा हुन्न भनेर चाहिँ अभिव्यक्ति दिएर हिँडिसके पछाडि हामी उहाँका पछाडि लाग्नुपर्ने जरुरी नै छैन। र अहिले चाहिँ कतिपयले हिमानीलाई पनि भन्छन्, हिमानीलाई र चाहिँ बेबी किङको कुरो गर्नेहरू जानी नजानी भन्नुहोस्, उहाँहरूले ठुलो चाहिँ देशद्रोह गरिराख्नु भएको छ। राजा भनेको राजा ज्ञानेन्द्र नै हो, अर्को चाहिँ व्यक्तिको कल्पना गर्न सकिँदैन। जसले चाहिँ राजतन्त्रको एजेन्डा लिन्छ अनि उसलाई गणतन्त्रको सरकार चलाउन हतार हुन्छ भने त्यस्ता चाहिँ झुन्डहरू कसरी चाहिँ तपाईँको चाहिँ राजा गति गर्ने? यी खिया लाग्या मण्डलले जो जो छन् नि, यिनीहरूका चाहिँ अझै पनि कुरा सुन्यो भने देश र जनताले अझै दुःख पाउँछ।
त्यसो भए सडकमा आएको आन्दोलनले चाहिँ राजसंस्था फर्किने सम्भावना देख्नुहुन्न?
त्यो भनेको स्वतस्फूर्त जनताले गरेको चाहिँ नि यो आन्दोलन हो। यहाँ मण्डलहरूले जस लिनुपर्ने जरुरी छैन।
त्यसो भए खिया लाग्या मण्डले भनेर चाहिँ कसलाई भन्न खोज्नु भएको?
जसले चाहिँ तपाईँ मैले अघि नै भनिसकेँ, राजतन्त्रको एजेन्डा लिएर गणतन्त्रको सरकार चलाउने समूहहरू सबै खिया लाग्या मण्डलीहरू। कमल थापालाई चिन्दिनँ, को कमल थापा भन्नुभयो तपाईँले?
गर्ने त राप्रपाको अध्यक्ष तपाईँ कसरी चिन्नुहुन्न?
मैले कमल थापालाई चिन्दिनँ, मैले कमाउ थापा र कमाल थापालाई चिन्छु।
त्यसो भए राप्रपाले यो आन्दोलनको नेतृत्व गर्न आउनुभयो भने तपाईँहरू स्वीकार्नुहुन्न?
यी मण्डलीहरू हिजो चाहिँ एक ठाउँमा थिए भने राजा चाहिँ महेन्द्रको चाहिँ जुन एउटा नीति थियो नि, त्यो नीतिप्रति ओतप्रोत भएर चाहिँ लाग्यो भए 46मा बौद्ध लाउँथ्यो। प्रजातन्त्रका नाममा प्रजा भने त जनता हो नि त, जनताको चाहिँ तन्त्र भन्ने, तर तिनै जनतालाई चाहिँ त मेसिन बनाउने। मेसिन कुन हिसाबले भन्दाखेरि भोट हाल्ने मेसिन, जनताको त्योदेखि बाहेक काम भएन। यहाँ के छ भन्दाखेरि एउटा राजालाई चाहिँ फालेर यहाँ चाहिँ तपाईँको दसौँ हजार राजा नेपाली जनताले किन पाल्ने? यहाँ चाहिँ हामी नेपाली जनताले घाँस काटेर चाहिँ बुझाएको चाहिँ राज्यलाई चाहिँ बुझाएको चाहिँ राजस्व यिनीहरू चाहिँ दोहन गर्ने, त्यही हो चाहिँ गणतन्त्र। र तपाईँलाई चित्त दुखेछ आलु पार्टी भेन्डा पार्टी त्यही हो। यहाँ हेर्नुहोस्, माटो मात्र होइन, अब ढुङ्गा बल्ने दिन आउँदैछन् साथी, तपाईँ यो कुरो हेका राख्नुहोस्। यहाँ जसले चाहिँ जनता मार्छ, जसले चाहिँ राष्ट्रको भौतिक सम्पदा सिद्ध्याउँछ, तिनीहरूलाई नै नेता मान्नुपर्ने हामी नेपाली जनताले। सबैका कुरा सुनौँ, दल रूपी दलालका कुरा सुन्यौँ भने हामीलाई चाहिँ भोलि भावी पुस्ताले थुक्छ। हिजो दुईटा मात्रै चाहिँ जाति रहेको चाहिँ रुवान्डा हामीलाई थाहा छैन र दलका आवरणमा दलालको चाहिँ भूमिका निर्वाह गर्ने कि नगर्ने भन्ने चाहिँ कुरो महत्त्वपूर्ण हो नि त। स्यालको चाहिँ बथानमा जानुभयो भने नि भेडाका सिङ गधाका खुरहरू पाउनुहुन्छ, तर यदि तपाईँ सिंह बस्ने ओडारमा जानुभयो भने नि गजमालाको मोती भेट्न सक्नुहुन्छ। काङ्ग्रेसकै प्रवक्ता विश्वप्रकाश शर्माको अभिव्यक्ति सुन्नुभयो होला नि, हामीले चाहिँ नि राजालाई चाहिँ बम हान्यौँ, राजा के बाह्य शक्ति थियो? 2046 सालदेखि उहाँले चाहिँ गफदेखि बाहेक अरू के गर्नुभयो भन्दाखेरि त हामी त मुलुक एकीकरणको चाहिँ अभियानमा थियौँ नि त। हाम्रा पुर्खाहरू त नेतृत्व त तपाईँको चाहिँ पृथ्वीनारायण शाहकै थियो। त 1903 असोज 3 मध्यरात 11:56 राज्यको चाहिँ सारा चाहिँ शक्ति कसको हातमा गयो भन्दाखेरि बेलायती दूतावास लैनचौरको चाहिँ डिजाइनमा जङ्गबहादुर राणाको हातमा गयो कि होइन? मिति जोडेर राख्नुहोस्, 104 वर्ष राणाले चाहिँ मुलुक लुटे। 2007 सालदेखि तपाईँको 17 सालसम्म अधिकांश समय भनेको चाहिँ नि को थियो त भन्दा यिनै काङ्ग्रेसहरू चाहिँ सरकारमा सहभागी थिएनन्। 17 सालदेखि 2028 सालसम्म चाहिँ राजाले काम गर्न पाए। ल भन्नुहोस्, राजा महेन्द्रका पालामा भएका चाहिँ जति पनि चाहिँ तपाईँका चाहिँ विकास निर्माण भौतिक पूर्वाधार आदि इत्यादि जे छन्, तपाईँ अझै पनि तपाईँको चाहिँ ल जुगल हिमालमा बसेर चाहिँ ठुलो दूरबिन लगाएर हेर्नुहोस् र चाहिँ महेन्द्रले स्थापना गरेका सबै संरचना थोप्नुहोस्, यो मुलुकमा के देखिन्छ त? मलाई एउटा मात्रै चिज के देखाउनु जो 46 साल पछाडि अहिले चाहिँ आयो। सीमित चाहिँ साधन र स्रोत हुँदाखेरि तपाईँको चाहिँ चिन जोड्ने तपाईँको अरनिको चाहिँ राजमार्ग बन्न सक्छ। मेलम्चीको पानी आउनका लागि कि हामीले चाहिँ 200 वर्ष पर्खिनु पर्ने? यही हो गणतन्त्र। यसैलाई हामी प्रजातन्त्र भनेर चाहिँ रमाउने
होइन, अर्को एउटा मेरो अन्तिम प्रश्न तपाईँलाई, जस्तो अब राजा ल्याउने भन्नुहुन्छ होइन, अब पूर्व राजा ज्ञानेन्द्रले आफै भनिसक्नु भएको छ यो आन्दोलनप्रति मेरो चासो छैन भनेर। दोस्रो कुरा अब कसलाई राजा बनाउने, पार शाहको चाहिँ उहाँ घुमिरहनु भएको छ, गाउँ गाउँमा गइरहनु भएको छ, उहाँले चाहिँ सामाजिक सञ्जालमा उहाँको तपाईँले देखिरहनु भएको छ।
हजुर
अब चाहिँ कसलाई चाहिँ राजा बनाउने भन्ने तपाईँको विचार हो?
होइन, यो मेरो र तपाईँको होइन, यो आम नेपाली जनताको चासोको विषय हो। राजाले जस्तै अब अहिले जति पनि चाहिँ होइन जनताहरू चाहिँ सडकमा निस्किराख्नु भएको छ, मेरो चासो छैन भन्नुभयो भन्ने कुरा जुन गर्नुभयो, यो देश त राजाको मात्रै होइन होला नि त, तपाईँ हामी सबैको हो नि त। र अभिभावकीय भूमिका निर्वाह चाहिँ कसले गर्न सक्ने रहेछ भन्दाखेरि त त्यही संस्थाको प्रतिनिधिले गर्ने रहेछ भन्ने जनताले बुझ्न थाल्नुभयो। र तपाईँले युवराज पारसको कुरा जुन गर्नुभयो, युवराज पारसलाई चाहिँ के छ, म राजा हुन्न भनेर चाहिँ अभिव्यक्ति दिएर हिँडिसके पछाडि हामी उहाँका पछाडि लाग्नुपर्ने जरुरी नै छैन।
र अर्को कुरो कतिपयले के भने भनेदेखि बेबी किङका पनि कुराहरू गरिरहेका छन् अहिले केही चाहिँ ठुला भनिएका चाहिँ दलका नेताहरूले। प्रश्न हुनुहोस्, यो मुलुकमा भनेको चाहिँ तपाईँको चाहिँ नि यो मुख हुँदाहुँदै नाकले पानी पाउने पिउने चाहिँ नि यो धृष्टता कसैले नगरौँ। र अहिले चाहिँ कतिपयले हिमानीलाई पनि भन्छन्, हिमानीलाई र चाहिँ बेबी किङको कुरो गर्नेहरू जानी नजानी भन्नुहोस्, उहाँहरूले ठुलो चाहिँ देशद्रोह गरिराख्नु भएको छ। राजा भनेको राजा ज्ञानेन्द्र नै हो, अर्को चाहिँ व्यक्तिको कल्पना गर्न सकिँदैन। अहिले कतिपय चाहिँ देशद्रोहीले के भन्न थालेका छन् भने ओहो त्यसो भनेदेखि त सिंहासनमा त श्रुतिको छोरीलाई राखौँ न भन्ने खालका कुराहरू पनि आएका छन्। यस्ता व्यक्तिहरूसँग सावधान रहन चाहिँ जरुरी छ।
जस्तो राजाको समर्थन गरिराख्नु भएको छ, तर तपाईँले चाहिँ राजाका समर्थकहरूलाई, राजसंस्थावादी समर्थकहरूलाई चाहिँ खिया लाग्या मण्डले भन्नुभयो, यो कुरो कता कता मिलेन नि।
मैले राष्ट्रको समर्थन गरिरहेको छु। होइन उहाँहरू होइन, उहाँहरू कहिले राजावादी हुनुभयो?
यत्रो जमघटलाई सबैलाई गाली गर्नु भएन।
राजाको सुन्नुहोस्, होइन मैले गाली सबैलाई गरेको छुइनँ। जसले चाहिँ राजतन्त्रको एजेन्डा लिन्छ अनि उसलाई गणतन्त्रको सरकार चलाउन हतार हुन्छ भने त्यस्ता चाहिँ झुन्डहरू कसरी चाहिँ तपाईँको चाहिँ राजावादी भए बताइदिनुहोस्।
कमल थापाको विरोध गर्नुभएको, कमल थापाको।
हजुर होइन, जसले चाहिँ राजतन्त्रको एजेन्डा लिएर गणतन्त्रको सरकार चलाए ती सबैलाई भने कमल थापा भन्नु, कमल थापा भनेको को?
जसले राज्यलाई अथवा राज संस्थालाई प्रेम गरेर आन्दोलन गरे तिनीहरूकै विरुद्धमा खनिँदा राज संस्था आउँछ त?
होइन, मैले उनीहरूका विरुद्ध त खनेकै छैन।
होइन, खिया लाग्या मण्डले भन्ने शब्द होइन।
यस्ता खिया लाग्या, यी खिया लाग्या मण्डलले जो जो छन् नि यिनीहरूका चाहिँ अझै पनि कुरा सुन्यो भने देश र जनताले अझै दुःख पाउँछ।
त्यसो भए सडकमा आएको आन्दोलनले चाहिँ राजसंस्था फर्किने सम्भावना देख्नुहुन्न?
त्यो भनेको स्वतस्फूर्त जनताले गरेको चाहिँ नि यो आन्दोलन हो। यहाँ मण्डलहरूले जस लिनु पर्ने जरुरी छैन।
त्यसो भए खिया लाग्या मण्डले भनेर चाहिँ कसलाई भन्न खोज्नु भएको?
जसले चाहिँ तपाईँ मैले अघि नै भनिसकेँ, राजतन्त्रको एजेन्डा लिएर गणतन्त्रको सरकार चलाउने समूहहरू सबै खिया लाग्या मण्डलीहरू
अहिले पछिल्लो समय आन्दोलन गर्ने खिया लाग्या मण्डले भन्ने शब्द आएको थियो, त्यो भएर मैले
होइन। यो जुन अहिले तपाईँको चाहिँ राष्ट्रिय झन्डा लिएर चाहिँ सडकमा आउनेहरू उहाँहरूलाई मैले भनेको छुइनँ, उहाँहरूले स्वागत योग्य काम गर्नुभएको छ, स्यालुट छ मेरो उहाँहरूप्रति।
हजुर
तर त्यही चाहिँ तपाईँको चाहिँ यो राष्ट्रिय झन्डाको जुलुसमा आफ्ना पार्टीका पनि झन्डा फाटाफुट्टा लिएर चाहिँ जस लिन खोज्ने यी तत्त्वहरू चाहिँ खिया लाग्या मण्डलीहरू
नामै तोकेर बताइदिनुहोस् न, को को छन् त्यस्ता व्यक्ति?
जो जो हुन्, जो जो चाहिँ त्यसरी निस्केका ती सबै हुन्, एउटा दुइटाको मात्रै प्रसङ्ग भएन नि त यहाँ त।
होइन, देखिएका आएका को को छन् त त्यस्ता?
जस लिन खोज्न आउने जो जो हुन् ती सबै भने कि एउटा दुइटालाई किन चाहिँ राख्ने? खनालले फलाना फलानाको मात्रै नामले मेरो त लिएन भनेर फेरि चित्त दुख्ला नि त मण्डलीहरूको।
फेरि अहिले राज संस्थाको प्रेमी भनेर भनेका व्यक्तित्व पनि तीन भागमा विभाजन भयो क्या पछिल्लो समय।
होइन, यिनीहरू एक ढिक्का हुन जाने भए त 46 सालमा बहुदलै आउने थिएन, होइन?
तपाईँहरू एक ढिका लाग्नुभयो, अर्को एकतिर लागे, अर्को एउटा थरी एकतिर लागेको छ।
म त कतैतिर लागेको छैन। मलाई त के छ भनेदेखि
होइन, तपाईँ पनि त राज संस्था आउनुपर्छ भनेर त लाग्नु भएको छ नि।
होइन, बोल्न त पाउँछु होला नि त, म त जनता हो नि त, बोल्न त पाइन्छ होला नि त आफ्नो देशमा।
पाइन्छ पाइन्छ।
र कुरा तपाईँ प्रश्न के हुनुहोस् भनेदेखि अहिले तपाईँको चाहिँ नि मुलुकमा चाहिँ नि विभिन्न चाहिँ नि व्यक्ति व्यक्तित्व सङ्घ संस्थाहरू चाहिँ तपाईँको चाहिँ राजा राष्ट्र त चाहिन्छ भन्ने, तर एक ठाउँमा आउन नसक्ने। त्यही भएर मलाई चाहिँ हाम्रो फलानु सङ्घको कार्यक्रम छ आइदिनु भन्नुहुन्छ, ढिस्कानाको छ आइदिनु, म आउँदिनँ। किन आउँदिनँ भन्दाखेरि तपाईँहरू एकै ठाउँमा आउनुहोस् भने आउँछु भनेको छु।
टिपिराख्नु
र साथीहरूलाई चाहिँ कतिपयलाई मैले कस्तो पनि देखाएको छु भनेदेखि पद पाएपछि गइहाल्ने भन्ने चाहिँ हिसाबले लाग्नु भएको छ।
फोन गरौँला भन्नु।
जब यो राष्ट्र नै रहँदैन भने यो पद के गर्नुहुन्छ तपाईँ?
हजुरको नम्बर र मिडियाले सेयर गर होला।
प्रश्न त त्यो पनि हो नि। त्यसो भए हुनाले आफ्ना चाहिँ व्यक्तिगत यो लोभ मोहतिर नलागौँ। समग्रमा राष्ट्र छ, हामी सबै छौँ, हामी सबैको अस्तित्व हुन्छ।
भनेपछि डिल्लीराम खनाल एक्लै लडिरहेछ,
होइन, लड्न त मभन्दा अरू धेरै हुनुहुन्छ, मैले त के लडेको छु र मैले के गरेको छु? मेरो भनाइ के मात्रै भने राजा राष्ट्र त चाहिन्छ भन्ने जस्तो महाराजको पनि पछिल्लो सन्देश त त्यही छ नि त, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनु पर्यो र जनताले चाहेको खण्डमा मैले चाहिँ मुलुकको नेतृत्व गर्छु भन्ने त्यही अभिव्यक्ति आयो नि त।
भाइको हो नम्बर मिडिया।
अनि किन एक ठाउँमा नआउने ल भन्नुहोस् त?
नआउनेहरूलाई चाहिँ कसरी समेट्नुहुन्छ त?
होइन, यो त कस्तो हुन्छ भने हामीले चाहिँ नाङ्लामा चाहिँ अन्न निफुन्छौँ नि, अन्न भए बस्छन्, तपाईँको भुस भए उडेर जान्छ त समग्र।
तर फाइदा त राप्रपालाई हुने देखियो होइन?
हजुर,
फाइदा त राप्रपालाई हुने देखियो नि।
र कसरी देख्नुभयो?
अहिले गणतन्त्र आउँदा पनि उनै सत्तामा जाने, फेरि राजतन्त्र आयो भने फेरि उनै।
ए होइन, त्यही भएर त यिनीहरू राजावादी होइनन् भने कि यिनीहरूलाई राजा राष्ट्र त चाहिएको, यिनीहरूलाई केवल पद पावर र चाहिँ पैसा भयो भनेदेखि यिनीहरूले जे पनि गर्छन्। लुकाउनु।
सबैभन्दा ठुलो आवाज त कमल थापाको देखिन्छ। पहिलो दिन संविधान च्यातेर अर्को दिन उप प्रधानमन्त्री बन्न जानु भएको थियो। जनताले कसरी कसलाई विश्वास गर्ने त?
म कमल थापालाई चिन्दिनँ। को कमल थापा भन्नुभयो तपाईँले?
राप्रपाको अध्यक्ष तपाईँ कसरी चिन्नुहुन्न?
मैले कमल थापालाई चिन्दिनँ, मैले कमाउ थापा र कमाल थापालाई चिन्छु। कमल थापालाई कमल थापा बनायो जसले, उसले चिन्ला, म चिन्दिनँ।
त्यसो भए राप्रपाले यो आन्दोलनको नेतृत्व गर्न आउनुभयो भने तपाईँहरू स्वीकार्नुहुन्न?
यी मण्डलीहरू हिजो चाहिँ एक ठाउँमा थिए भने राजा चाहिँ महेन्द्रको चाहिँ जुन एउटा नीति थियो नि, त्यो नीतिप्रति ओतप्रोत भएर चाहिँ लाग्यो भए 46मा बहुदल आउँथ्यो। यी मण्डलीहरूलाई जसले राज संस्थाले चाहिँ विश्वास गरेर ठाउँ ठाउँमा पुर्यायो, यी सबैले चाहिँ के गर्दा खिया लाग्यो हुनाले त ढल्यो त पञ्चायत।
पञ्चायत नडले भए तपाईँ हामीले दुःख पाउँथ्यौँ।
भनेपछि यी मण्डले चाहिँ खिया लागे मण्डले हो।
खिया लागेर त संरचना ढल्यो नि त।
राप्रपा खिया लागेको मण्डले,
जस्तो यो चाहिँ तपाईँको चाहिँ कङ्क्रिटको जुन छ घर, यहाँ त तपाईँको चाहिँ यो जुन पिल्लर छ नि, यो त तपाईँको फलामको छ नि त। यो फलाम यसको पनि एउटा निश्चित आयु छ हेर्नुहोस्। अन्त भित्रभित्रै तपाईँको खिया लाग्दै गएछ, यो पनि संरचना ढल्छ नि त।
कमल थापाको राप्रपा खिया लागेको मण्डले,
म कमल थापालाई मैले चिन्दिनँ,
राप्रपाहरू जुन छन् हजुर।
होइन, मैले कमल थापा र कमाउ थापा भनेको छु नि, म यिनीहरूलाई चिन्छु, म कमल थापालाई चिन्दिनँ।
हजुर,
हस् हस्, thank you.
जस्तो एउटा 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 क्वेसन है, जस्तो यहाँलाई चाहिँ आफैप्रति विश्वास नभएको भन्ने खालको यहाँ ठम्मै भयो कि मैले राजा नभई हुन्न, यो मुलुक चलाउन राजा बिना
उहाँ प्रतिक्रिया दिँदै हुनुहुन्छ अरे उहाँले।
हजुर
कल्पनै गर्न सकिन्न भन्ने खालको कुरा गर्नु भने जस्तो यहाँले कुनै दिन चाहिँ नि यो राष्ट्रको नेतृत्व लिनु पर्ने भयो, यहाँलाई चाहिँ जनताले आवश्यकता छ महसुस गरेर चाहिँ हजुरलाई राजा जनताले अब नेतृत्व दिने खोज्दाखेरि पनि
हजुर हजुर,
उहाँले प्रतिक्रिया अर्को नेताले प्रतिक्रिया दिँदै हुनुहुन्छ कि।
यहाँले चाहिँ नि राष्ट्र निर्माणमा चाहिँ नि आफ्नो भूमिका चाहिँ खेल्न सक्छु भन्ने चाहिँ नि यहाँलाई आफैप्रति विश्वास नभएको देखिएन हजुरको यो।
होइन। तपाईँ प्रश्न के हुनुहोस् भन्दाखेरि घरमा पनि एउटा चाहिँ मूल चाहिँ खम्बा भनिन्छ नि, त्यो चाहिन्छ। तपाईँको चाहिँ कुनै पनि खेलमा एम्पायर चाहिन्छ, बिना चाहिँ तपाईँको रेफ्रीको खेल अनुशासनभन्दा बाहिर जान्छ। र अर्को कुरो नि प्रश्न के हुनुहोस् भन्दाखेरि तपाईँको हाम्रा चाहिँ नि वेदमै उल्लेख भएका कुराहरू के हुन् भन्दाखेरि तपाईँको चाहिँ नि जुन देशको धर्म छैन त्यो धर्म नभएको देश त तपाईँको चाहिँ सिद्धिएर जान्छ। जस्तो यहाँ अहिले चाहिँ यो संविधानमा चाहिँ यो धर्मनिरपेक्षताको जुन चाहिँ अपव्याख्या गर्नुभएको छ उहाँहरूले, प्रश्न हुनुहोस्, आत्मवर्ग परित्यज्य परवर्ग समाश्रय सोमव्यलयम यति यथा राज्यमा धर्मत भनिन्छ। अर्थात् जुन देशमा तपाईँको आफ्नो वर्गलाई चाहिँ परित्याग गरेर अरूको वर्ग समुदायसँग आश्रय लिन खोज्ने व्यक्ति त्यसरी नै नाश हुन्छ जसरी अधर्मद्वारा राष्ट्रको नाश हुन्छ। जुन देशमा संविधान छैन अथवा भएको संविधानको पनि तपाईँको चाहिँ पालना हुँदैन भने त्यो देश पतनको मार्गमा जान्छ र देश र जनतालाई चाहिँ धोका दिनेहरू जोसुकै हुन् यिनीहरूको पतन चाहिँ अवश्यम्भावी छ। र अर्को कुरो तपाईँले मलाई जुन भन्नुभयो नेतृत्व दिने लिने चाहिँ अवस्था आयो भने तपाईँले सक्नुहुन्न भन्ने कुरा गर्नुभयो, कति सक्छु त्यो त मलाई थाहा छ नि। तपाईँको चाहिँ भन्ने भनाइ नै छ नि, बोकाको मुखमा कुमिन्डो अट्दैन भने जस्तै भएको छ अहिलेका नेताहरूलाई। उहाँहरूले चाहिँ नि हिजो चाहिँ भन्नुभयो होइन, मुलुकमा चाहिँ राजा राजसत्ताको अन्त्य भइसके पछाडि दिन दुई गुणा रात चौगुणा चाहिँ विकासको चाहिँ मूल फुटाउँछु, के के फुटाउनु भयो त्यसको चाहिँ हिसाब किताब खोज्नु पर्दैन हामीले। त्यसो भए हुनाले मैले अघि नै तपाईँको मैले प्रश्नको जवाफ दिइसकेको थिएँ, यहाँ मैले बोल्ने क्रममा मैले त्यो अभिव्यक्ति मैले भनिसकेको थिएँ। तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि बोकाले दाइ हुँदैन के देखिएन। त्यसो हुनाले यो मुलुक कसले निर्माण गर्यो हिजो? मैले बारम्बार भन्ने गरेको छु, हिजो गरे भए हुन्थ्यो नि त, जयप्रकाश मल्लले गरे भए पनि हुन्थ्यो नि त। हामीले मल्लका सन्तानै खोजिरहन्थ्यौँ नि, हामीले पृथ्वीनारायण शाहकै चाहिँ वंशलाई किन चाहिँ अगाडि सार्न खोजिरहेको छौँ त? त्यो त विचार गर्नु पर्यो नि। हिजो ल तपाईँ भन्नुहोस्, 46 सालभन्दा अगाडि हाम्रा चाहिँ देशका युवाहरू ल कति गएको थियो त खाडीमा? हिसाब किताब त खोज्ने कि नखोज्ने? 46 साल विश्वप्रकाश शर्माले भने सुन्नुभयो होला नि त, कम्युनिस्टहरूले बन्दुक थमाए युवाहरूलाई, हामीले पासपोर्ट थमायो भनेपछि यिनीहरू दुइटै पार्टीहरू भनेको काङ्ग्रेस र कम्युनिस्टहरू भनेका चाहिँ तपाईँको एउटै शक्तिले चलाएका चाहिँ यिनीहरू गुटी भएको प्रमाणित भयो भएन। त्यसो भए हुनाले त मैले के भन्छु भने चाणक्यले त अझ भन्छन्, जुन देशमा नदी छैन, जुन देशमा तपाईँको चाहिँ नि त्यहाँ साहु महाजनहरू पनि छैन, जुन देशमा तपाईँको चाहिँ नि भय भइरहन्छ, जुन देशमा राजा पनि छैन, त्यो देशमा त बस्नु नै हुँदैन, किनभने त्यो राष्ट्र पतन हुन्छ भनिएको छ। भनिसके पछाडि हामीलाई त प्रकृतिले सबै कुराहरू दिएको छ नि त। त्यति हुँदाहुँदै पनि हामीले हाम्रो अभिभावक नै हामीले चाहिँ चिन्न सक्दैनौँ। के राजा राष्ट्र त भनेको बाह्य शक्ति हो र?
केही प्रतिक्रिया राख्न पाउँ है म?
उहाँले प्रतिक्रिया राख्न खोज्नु भएको छ उहाँको उसमा।
हजुर कृपया।
विद्वानले एउटा कुरा भन्नुभयो, मलाई घत लाग्यो कि त्यो राज संस्था राख्ने पक्षका साथीहरूमा पनि त्यहाँ बहुदलीय व्यवस्थाले कायम गरेको छ। बहुदलीय व्यवस्था कुन मामलामा भने 10-15 वटा त राजतन्त्रको समूह छ जो राजतन्त्र कालमा खाएकाहरूले पनि आफ्नो आफ्नो पार्टी खोलेर बहुदलीय व्यवस्थामा त्यो राजावादी म हो, म हो भनेर सबैले होडबाजी गरेको हुनाले यो जुन उहाँले आलु पार्टी, भेन्टा पार्टी अथवा बोकाले दाइँ नहुने भन्ने खालका जुन अपशब्दहरू प्रयोग गर्नुभयो त्यसको म सख्त विरोध गर्छु।
हजुर।
लोकतन्त्रमा सबैले पार्टी खोल्न पाउँछ। संसारका सैकडौँ राजतन्त्रहरू ढलेका छन् र संसारमा लोकतन्त्र स्थापित भएका देशहरू छन् र विकास भएको छ। यहाँ केही नेताहरूले गल्ती गर्दैमा, केही भ्रष्टाचारीहरूले देशलाई जनताले लुट्दैमा यो लोकतन्त्रमाथि नै आघात पुर्याउने गरी गणतन्त्रमाथि नै खतरा बोल्ने खालका कुराहरू नगरौँ र ती शहीदको सपना साकार गर्नलाई हामी सबै अझ विद्वान डिल्लीराम खनालजी पनि म चाहन्छु कि उहाँ पनि अझ नेकपाकै भाषा जस्तै जस्तै अलिअलि बोल्नु भएको छ, प्रश्न त हुनु भएन उहाँ राजाप्रति पनि, किनभने राजा चाहिन्छ भन्नुभयो तर कसरी कुन कुन राजाका शक्तिहरूलाई पनि उहाँले खिया लागेको भनिसकेपछि स्वयं राजा राजतन्त्र नै खिया लागेर ढलेको हो, त्यसले शोषण गरेको हो, त्यसले सामन्ती सोच राखेर शासन गरेकै हो, त्यसले एकलतन्त्रीय परिवारवाद शासन गरेकै हो। त्यस कारणले खिया लागेर ढलिसकेको राजतन्त्रलाई फेरि पनि पुनर्जीवित गर्न हुन सक्दैन। लोकतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद हो। भ्रष्टाचारीहरू मुर्दाबाद गर्नुपर्छ। त्यसपछि हामी सबै जनता, पत्रकार, विद्वान, सबै लेखकहरूलाई मैले आह्वान गर्न चाहन्छु, म निवेदन गर्न चाहन्छु कि लोकतन्त्रको लागि काम गरौँ, जनतन्त्रको लागि काम गरौँ र भ्रष्टाचारीहरूलाई कारवाही गर्छन्, जनताले गर्छन् र तिनलाई शासन सत्ताबाट हटाउनेछन्। धन्यवाद।
शाहजीले मेरो आशय बुझ्नु भएन छ कि जस्तो मेरो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रप्रति मेरो विरोध होइन है, प्रश्न हुनुहोस्। प्रजातन्त्रका नाममा प्रजा भने त जनता हो नि त, जनताको चाहिँ तन्त्र भन्ने, तर तिनै जनतालाई चाहिँ त मेसिन बनाउने। मेसिन कुन हिसाबले भन्दाखेरि भोट हाल्ने मेसिन, जनताको त्योदेखि बाहेक काम भएन। यो राज्य चाहिँ तपाईँको समृद्धिमा, मुलुक निर्माणमा जनताको सहभागिता भएन, गराउन सक्नु भएन उहाँहरूले, त्यसैले यो प्रजातन्त्र होइन। जहाँसम्म लोकतन्त्रको कुरा छ, संसारका हरेक विकसित तपाईँको चाहिँ लोकतन्त्रमा जनताहरूले चाहिँ के छ, न्यूनतम आधारभूत कुराहरू हुन्छन्, घाँस बाँस कपास, तपाईँको खाना नाना र छाना, स्वास्थ्य शिक्षा र तपाईँको रोजगार, यी न्यूनतम आधारभूत कुराहरू चाहिँ राज्यले चाहिँ प्रत्याभूति गर्न सक्दैन भने त्यसलाई चाहिँ लोकतन्त्र भनिँदैन, त्यो लुटतन्त्र हो। अहिले विद्यमान नेपालमा त्यही चाहिँ शासन छ, लुटतन्त्र छ। जहाँसम्म गणतन्त्र भन्नुभयो, गणतन्त्र कसले ल्यायो मुलुकमा? जनताको नाम दिनुहुन्छ। हरिचरण शाहजी, तपाईँलाई म चिन्छु र तपाईँ पनि प्रश्न आउनुहोस्। यहाँ के छ भन्दाखेरि एउटा राजालाई चाहिँ फालेर यहाँ चाहिँ तपाईँको दसौँ हजार राजा नेपाली जनताले किन पाल्ने? अहिले चाहिँ सङ्घीयताको आवरणमा यहाँ चाहिँ हामी नेपाली जनताले घाँस काटेर चाहिँ बुझाएको चाहिँ राज्यलाई चाहिँ बुझाएको चाहिँ राजस्व यिनीहरूले चाहिँ दोहन गर्ने, त्यही हो चाहिँ गणतन्त्र। त्यसो भए हुनाले यस्तो चाहिँ लोकतन्त्र, यस्तो गणतन्त्र नेपाली जनतालाई सही छैन। र तपाईँलाई चित्त दुखेछ आलु पार्टी भेन्डा पार्टी त्यही हो। यहाँ हेर्नुहोस्, जापानमा चाहिँ औद्योगिकरणको चाहिँ जब चाहिँ सुरुवात भयो, जनताहरूले चाहिँ काम माम दाम सबै पाउन थाले। मुलुक त त्यसै समृद्ध हुँदैन, मुखले बोलेर ड्याउनु। त्यसका लागि चाहिँ हरेक क्षेत्रको चाहिँ नीति चाहिन्छ। औद्योगिक नीति के, कृषिको नीति के, स्वास्थ्यको नीति के, शिक्षाको नीति के, नीति नै कुनै पनि नभएका पात्रहरूलाई चाहिँ तपाईँको चाहिँ विदेशी बाह्य शक्ति राष्ट्रहरूले छानी छानी ठाउँमा पुर्याइदिएका छन्। अनि यी मुखियाचाहरूबाट चाहिँ हामीले चाहिँ समृद्धिको कल्पना गरेर जहाँसम्म तपाईँले राज संस्था खिया लागेर ढलो भन्नुभयो, मैले राज संस्था खिया लागेर ढलो भने होइन साथी, तपाईँ चाहिँ प्रश्न हुनुहोस्। जसले चाहिँ तपाईँको चाहिँ राज संस्थाले पनि तपाईँको चाहिँ जसलाई चाहिँ विश्वास गरेर ठाउँ दियो उनीहरूले पनि राम्रो काम गर्न सकेनन् र पञ्चायत ढलो भनिरहेको छु मैले। र तपाईँ प्रश्न आउनुहोस्, तपाईँहरूको अहिले जुन चाहिँ यो संविधान भन्नुभएको छ, तपाईँलाई होला म आजभन्दा 15-16 वर्ष अगाडि तपाईँको र मेरो बहरमहलको चाहिँ ट्याक्स अफिसमा भेट भएको थियो। ठ्याक्कै तपाईँ अहिले मैले सम्झेँ, तपाईँले बिर्सिनु भएको छ भने पनि स्मरण गर्न म अनुरोध गरेँ। हिमाल भन्ने तपाईँको साप्ताहिकमा उहाँको चाहिँ विषयमा लेखाएर छ, बहुरूपी हरिचरण भनेर तपाईँलाई कतिको स्मरण छ। मैले उहाँलाई त्यति बेलै जिस्याएको थिएँ। अब यो 2 लाख रुपियाँ चाहिँ यो पेजमा चाहिँ विज्ञापन पाउँथ्यो, 2 लाखको मेरो विज्ञापन गर्दैछ भन्नुभएको थियो उहाँले। खैर केही छैन, ती व्यक्तिगत कुराहरू आफ्नो ठाउँमा छन्, राजनीति गर्न पाइन्छ, किन हिजो पञ्चायतमा पाइएको थिएन? देश र जनताका विरुद्ध बोल्न पाइँदैन थियो। देशको चाहिँ समर्थन गर्दा देशलाई चाहिँ उन्नति र प्रगतिको चाहिँ होइन मार्गमा अगाडि बढाउनु पर्छ भनेर चाहिँ नीति निर्माताहरूको चाहिँ के पञ्चायतले चाहिँ के लेख्न बन्द गराएको थियो। त्यसो भए हुनाले यो चाहिँ दल दल दलले चाहिँ मुलुक दलदलमा फस्यो। यसका विरुद्ध नेपाली जनताहरू अब यो व्यवस्थाका विरुद्ध सिङ्गो चाहिँ मुलुकभरि बोल्न थालेको अवस्था छ। आज जनताहरू घर घरमा निसासिएर बस्नुपर्ने अवस्था छ। अहिले जनताले बोल्न थालिसके, भोलि तपाईँको चाहिँ यो माटोले बोल्छ मुलुकमा चाहिँ राजा राष्ट्र चाहिन्छ भनेर। माटो मात्र होइन, अब ढुङ्गा बोल्ने दिन आउँदैछन्। साथी तपाईँ यो कुरो हेका राख्नुहोस्। र यो पार्टी त्यो पार्टी, यो दल त्यो दल भनेर चाहिँ जनताहरूलाई अल्मल्याउनेहरू जो जो अपराधीहरू छन् ती सबैका हिसाब किताब नेपाली जनताले लिन्छन्। ढुक्क हुनुहोस् तपाईँ। र यो चाहिँ राष्ट्रलाई बर्बाद गर्ने सूचीमा चाहे जो सुकै जो कोही किन नहुन्, नेपाली जनताले छाला तार्ने दिन पनि आउँदैछ। लाग्दो हो तपाईँहरूलाई म फलानु पार्टीको फलानु नेता, म फलानु पार्टीको ढिस्कानु, म यति वर्ष सांसद भएँ, यति वर्ष मन्त्री भएँ, मुलुक निर्माणमा नेपाली जनतालाई स्वदेशमै चाहिँ रोजगार दिने नीति तपाईँहरूले के ल्याउनु भयो, कसले के के ल्याए, त्यसका पनि हिसाब किताब हामी गर्छौँ। 2046 सालसम्म आइपुग्दाखेरि तत्कालीन आरएनएसीका 46वटा जहाज कसले लुटेर खाए, त्यसका पनि हिसाब किताब खोज्छौँ हामी। हेर्नुहोस्, हिजो चाहिँ तपाईँको चाहिँ राणा शासन ढल्ने ढल्ने अवस्था हुँदाखेरि के गरे चाहिँ नि तपाईँको चाहिँ नि जुद्ध शमशेरले चाहिँ सारा सम्पत्ति कुम्ल्याएर देहरादुनतिर गए भने तपाईँको चाहिँ नि मोहन शमशेर, बहादुर शमशेरहरूले के गरे त भन्दाखेरि तपाईँको चाहिँ नि बेङ्गलोरमा गएर चाहिँ राखे, सुवर्ण शमशेरहरूलाई चाहिँ तपाईँको चाहिँ कलकत्तामा गएर महावीर उता सम्पत्ति थुपारे। आज मुलुकमा पुनः राजा राजसंस्था पुनर्स्थापित भइसके पछाडि हाम्रो अब यहाँ बस्ने अवस्था रहेन। हामीले जति चाहिँ जनतालाई चुस्यौँ, मुलुक लुट्यौँ, त्यो सम्पत्ति अब हामीले कसरी सुरक्षा कसरी गर्न सक्छौँ? देश छोड्नेहरूको यहाँ लर्को लाग्छ। तर खबरदार कायरहरू, तिमीहरू संसारको जुनसुकै कुरामा गएर लुके पनि नेपाली जनताले चाहिँ हुक लाएर यहाँ ल्याउँछौँ। तिमीहरूले हिजो जुन भनेको थियौ, आरोप लगाएको थियौ, पम्फादेवी ठकुरीले चाहिँ यति खर्ब चाहिँ स्विजरल्यान्डको चाहिँ खातामा राखेको छ, त्यो हामी फिर्ता ल्याउँछौँ। फिर्ता ल्याउनु पर्यो नि यहाँ। त्यसै चाहिँ जनताले चाहिँ भड्काउने हो। जनता केही समय भड्केकै हुन्। जनता कसैका कमारा होइनन्, कसैका दास होइनन्। जनतालाई जुन चाहिँ तपाईँहरूको शासनमा हिजो चाहिँ नि 72को भुइँचालो जाँदाखेरि जुन चाहिँ दाताहरूले चाहिँ दिएको थियो नि त चामल, जनता नेपाली जनतालाई चाहिँ प्रकृतिले पनि ठग्यो, त्यो चामल पनि जनजनलाई पुर्याउन नसकेर तपाईँहरूले खाल्डामा पुर्याएर राख्नु भएको छ नि, त्यसका पनि हिसाब किताब हामी निकाल्छौँ। दाताहरूले दिएका जस्ता पातामा शुद्ध चाहिँ तपाईँको चाहिँ रियाल चौरीहरू नकचराहरूले चाहिँ हामीलाई प्रजातन्त्रको पाठ पढाउने। ल भन्नुहोस् त, जति बेला चाहिँ देश र जनतालाई सङ्कट आइपर्छ त्यति बेला सत्तामा बस्ने र विपक्षमा बस्नेहरू तपाईँको चाहिँ कमाउ धन्दामा लाग्छन्। तपाईँको चाहिँ 2000 रुपियाँ पर्ने सामान्य चाहिँ तपाईँको चाहिँ एउटा सर्जिकलको सामानलाई यहाँ तपाईँको चाहिँ 20 लाखसम्मका चाहिँ बिल बनाएर चाहिँ लुट्ने, हामी के लुटिनका लागि जन्म्यौँ यो धरतीमा? भगवान् बुद्धले भन्नुभएको थियो। हेर्नुहोस्, अन्याय कसैलाई नगर्ने यो पाप हो, तर अन्याय सहनु चाहिँ महापाप हो। त्यसका विरुद्ध नेपाली जनताहरूले अब चाहिँ जागरुक हुनैपर्छ। अर्को विकल्प म देख्दिनँ। र जहाँसम्म चाहिँ दल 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 के नेपाल चाहिँ तपाईँको चाहिँ दल खोल्ने, दल उत्पादन गर्ने चाहिँ पार्टी उत्पादन गर्ने मुलुक हो यो, उद्योग हो यो। कसैको केही काम छैन समाजमा, कसैले कसैलाई गन्दैन। के काम गर्दैछ बाबु भन्दाखेरि एउटा राजनीतिक पार्टीको कार्यकर्ता अथवा नेता। सकारात्मक सोच किन हामीमा पलाएन? ल भन्नुहोस् त, जो पनि जाने योजना के छ साथी, तपाईँ भन्नुहोस् त। तपाईँको पार्टी 13 वर्षमा, म छोड्दैछु, 13 वर्षमा चाहिँ सरकार बनाउने भन्नुभयो, शुभकामना छ तपाईँलाई, बनाउनुहोस्, मुलुकको प्रधानमन्त्री बन्नुहोस्, त्यसमा मलाई आपत्तिको विषय होइन। तर योजना के छन्? जस्तो मुलुक चाहिँ हिजो तपाईँहरूले भन्नुहुन्थ्यो नि त, पञ्चायतमा पर व्यक्तिलाई 7000 को ऋण लगाएको छ राजाले भनेर चाहिँ त्यतातिर तपाईँहरू खनिनुभयो। आज कति पुग्यो तपाईँको शिरमा कतिको चाहिँ ऋणको भार बोकेर हिँड्नु भएको छ अहिले? त्यसको हिसाब किताब खोज्ने कि नखोज्ने? कसले लुट्यो यी पैसाहरू? राष्ट्रका चाहिँ सम्पदाहरू कसले कता कता दुरुपयोग गरे? आज तपाईँको चाहिँ हिजो राणाहरूले चाहिँ बनाएको दरबार हाई स्कुल भुइँचालोले तपाईँको क्षति पुग्दाखेरि चिनले आएर बनाइदिनु पर्ने? बनाइदिनुहोस् मलाई। तपाईँको चाहिँ बनेपा बर्दिवास सडक खण्ड जापानले आएर बनाइदिनु पर्ने? नेपाली जनताले घाँस काटेर बुझाएको चाहिँ राजसचिव जान्छ कहाँ? प्रत्येक चाहिँ नेताहरूलाई चाहिँ क्यालकुलेटर थिचेर चाहिँ बिटा बिटा मुखा बुझो लगाइदिएपछि अनि यो भएन त्यो भएन भनेर जो पनि आउने जनता मात्रै भाँड्ने। र जनता चाहिँ भनेको एकजुट हुनुपर्छ आफ्नो राष्ट्रियताका खातिर। त्यसो भए हुनाले हामीलाई के भयो त, फुटाउ मोज गर। अहिले अधिकांश ठाउँमा पनि हेर्नुहोस्, म काङ्ग्रेस, म कम्युनिस्ट, म फलानु, म ढिस्कानु, हामी नेपाली हुन सकेनौँ। यसको फाइदा सीमित नेताहरूले लिएका छन्। यसका विरुद्ध नेपाली जनताहरू अब जाग्दैछौँ, अझ चाहिँ नि जाग्ने दिन आउँदैछ र यो देश र जनताका विरुद्ध कुकर्म गर्नेहरू सावधानी रहनु होला।
हजुर, एउटा क्वेसन त्यहीँ, जस्तो तपाईँले राजाको विकल्प छैन भन्नुभयो होइन, अहिले कतिवटा संसारमा कति केही औँलामा गन्न सकिने बाहेक मुलुकमा राजा छैन, उनीहरू सबै असफल होइनन्।
त्यसको पनि जवाब छ मसँग। र सुन्नुहोस्, 70को दशक पछाडि यहाँ चाहिँ पश्चिमा जगतहरूले प्रजातन्त्रका नाममा, लोकतन्त्रका नाममा, गणतन्त्रका नाममा जुन जुन देशमा तपाईँको चाहिँ के गर्यो, आन्दोलन गराइदियो।
हजुर
तपाईँहरूलाई म सानो एउटा उदाहरण दिन्छु, लेबनान भन्ने देशको नाम सुन्नुभयो होला। त्यहाँ के गर्यो त, पश्चिमाहरूको रणनीति के थियो भन्दाखेरि उनीहरूले चाहिँ त्यो त मुस्लिम देश हो नि त, 100% मुसलमान रहेको ठाउँमा उनीहरूले 22,000 जति चाहिँ मुसलमानलाई भित्रभित्रै किनेका छन्। यहाँका जो जो चाहिँ नि नागरिक अगुवा अभियन्ता यहाँ त्यहाँ भन्ने ह्याबीजाबीहरू छन् नि, 22,000 जतिलाई उनीहरूले क्रिस्चियन बनाएका छन् भित्रभित्रै। के गरे त भन्दाखेरि पैसा अथाह दिए, उनीहरूले चाहिँ आन्दोलन गरे सारा लेबनानभरि, संविधान सभा, संविधान सभा, संविधान सभा, चुनाव पनि भयो। पहिलो बैठकमा के गरे भन्दाखेरि यहाँ नेपालमा जस्तै राजा राष्ट्र अन्त्यमा घोषणा गरे। संविधान लेख्ने क्रममा तपाईँको अन्त्यमा के लेखे भने लेबनानको राष्ट्रपति र तपाईँको चाहिँ प्रधानमन्त्री हुनका लागि क्रिस्चियन धर्मावलम्बी हुनुपर्छ भनेर चाहिँ लेखिदिए। त्यो भइसके पछाडि जनताहरू त त्यसको विरुद्धमा आयो नि, किनभने उनीहरू त मुस्लिम छन्, यी त सत्तामा बस्ने दलाल छन्, चुनाव जितेका छन्, सरकार चाहिँ भइसके सेना प्रहरी प्रशासन त आफ्नै हातमा हुने भयो नि त। अब त्यहाँ के भयो त भन्दाखेरि सरकार पक्ष र जनतामा चाहिँ तपाईँको चाहिँ दोहोरो भिडन्त हुँदा मुलुक गृहयुद्धमा गयो।
पश्चिमाहरू त्यही चाहन्थे, शान्ति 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 भन्दै चाहिँ आएर तपाईँको ढ्याप्प चाहिँ लेबनानमा बसे, अहिलेसम्म गएको छैनन्। अर्को कुरो 68मा तपाईँको चाहिँ 1968मा चाहिँ तपाईँको चाहिँ त्यहाँ तेल र ग्यास लुट्नु थियो अमेरिकालाई इराकमा। के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ नि सद्दाम हुसेनलाई चाहिँ त्यहाँ तपाईँको चाहिँ नि दुरुपयोग गरेर उसलाई कुर्सीमा पुर्याइदियो। र उसैले के गर्यो भन्दाखेरि तसँग चाहिँ रासायनिक हतियार छ भनेर तपाईँको चाहिँ अमेरिकी सेना चाहिँ कहाँ आयो त भन्दाखेरि इराकमा आए र 6 लाख चाहिँ त्यो बाथ पार्टीका इराक त्यो सद्दाम हुसेनका चाहिँ समर्थकहरूलाई भुटिया छ अमेरिकाले। भनेपछि जसलाई लगानी गर्छ उसैलाई भुट्छ अमेरिकाले। र त्यहाँको तेल र ग्यास अहिले के गरिरहेको छ भन्दाखेरि उता चाहिँ लुटिराखेको छ। त्यसै गरी युगोस्लाभिया भन्ने देश तपाईँहरूले सुन्नुभयो होला। यहाँका जस्तै प्रचण्ड बाबुराम नामधारी मार्शल टिटो र स्लोबोदान मिलोसेभिक थिए। कम्युनिस्टहरूले कहीँ पनि संसारमा चाहिँ सङ्घीयता स्वीकार गरेको उदाहरण थिएन, तर त्यहाँ मुलुक सङ्घीय प्रणालीमा लगे र गणतन्त्र पनि घोषणा गरे राजालाई चाहिँ त्यहाँबाट धपाइयो। युगोस्लाभिया भन्ने देश मलाई देखाउनु अहिले संसारमा कहाँ छ? विश्व मानचित्रमा चाहिँ खोज्दा चाहिँ पाइँदैन। र त्यहीबाट टुक्रिएको सर्बिया एन्ड मोन्टिनेग्रो भनिएको थियो, त्यहाँ पनि फुटाएर तपाईँको सर्बिया छुट्टै मोन्टिनेग्रो छुट्टै। त्यही सर्बियाको राष्ट्रपति भएको थियो त्यो स्लोबोदान मिलोसेभिक। अस्ति उनीहरूलाई चाहिँ दुरुपयोग गरे राष्ट्र फाल्नको निमित्त त्यहाँको प्राकृतिक स्रोत साधन पनि उनीहरूले नै लुटे पश्चिमा जगतहरूले। हेगमा तपाईँको चाहिँ युद्ध अपराधी भनेर चाहिँ तपाईँको चाहिँ मुद्दा चलाइयो र उसले चाहिँ कुरो बुझ्यो पछि के भनेर चाहिँ बयान दियो भन्दाखेरि देशद्रोहीको हालत त्यो हुन्छ, तिमीहरूले चाहिँ युज एन्ड थ्रो गर्ने रहेछौ। त्यसो भए हुनाले मैले पहिले नै पोइजन खाएर आएको छु, जेसुकै सजाय दिन्छौ दिया। दलालहरूले चाहिँ त्यो नियति भोग्नुपर्छ। किन हिजो चाहिँ नि राजा चाहिँ जाहिर शाहलाई त आफ्नै ज्वाइँ दाउदले अफगानमा धोका दियो कि होइन? राजालाई अपदस्थ गरेपछि भनेको थिए राजा जाहिर शाहले, मलाई धोका दिएनौ तिमीहरूले, अफगान जनताले। अब अफगानले के नियति भोग्छ त्यो हेर्दै जाऊ। पछि चाहिँ तपाईँको चाहिँ रसियाले चाहिँ मिसयुज गरे आएर दाउदलाई तिनै रसियन सेनाले आएर चाहिँ मारिदियो। हामीले लिबियामा देखेनौँ, राजा फालिसके पछाडि कर्णेल गद्दाफीलाई कसले उचालेको थियो? त्यही अमेरिकाले होइन? त्यही अमेरिकी सेना आएर किन गोली ठोकेर मार्यो? भनेपछि दलालहरूको लागि संसारमा कुनै ठाउँ हुँदैन। र अर्को कुरो प्रश्न हुनुहोस् तपाईँहरू, हिजो अफगानमा चाहिँ तपाईँको रसियन सेना धपाउनको लागि तालिबानको आवरणमा सद्दाम हुसेनलाई चाहिँ प्रयोग गरेको थियो नि त, सद्दामलाई गोली ठोकेर मारेन अमेरिकाले। भनेपछि हरेक राष्ट्रका चाहिँ देशद्रोहीहरूले यी नजिरहरूबाट पनि प्रश्न हुन जरुरी छ। र तपाईँले चाहिँ राजा राष्ट्रताको कुरो गरिरहँदा हिजो कम्बोडियामा चाहिँ नि राजालाई अपदस्थ गरेर चाहिँ तपाईँको चाहिँ पोलपोट आयो होइन, 29 लाख जनता किन मार्यो त्यसले? यहाँ जसले चाहिँ जनता मार्छ, जसले चाहिँ राष्ट्रको भौतिक सम्पदा सिद्ध्याउँछ, तिनीहरूलाई नै नेता मान्नुपर्ने हामी नेपाली जनताले। त्यसो भए हुनाले यो चाहिँ झुटको खेती बन्द गर्नुहोस् तपाईँहरू सबैले। र मेरो आग्रह छ, सबैका कुरा सुनौँ, दल रूपी दलालका कुरा सुन्यौँ भने हामीलाई चाहिँ भोलि भावी पुस्ताले थुक्छ। हिजो दुईवटा मात्रै चाहिँ जाति रहेको चाहिँ रुवान्डा हामीले थाहा छैन र के खेल खेले, इसाईकरण मौलाउँदै लगेर चाहिँ राजा पनि फालिदिए, 3 महिनामा 10 लाख मानिसको नरसंहार भयो। त्यही चाहिँ कम्बोडियामा चाहिँ राष्ट्र पुनर्स्थापित भइसके पछाडि शान्तिको संस्था फेर्न पाएको छन् जनताहरूले। हिजो बेलायतमा पनि यही भन्थे, उहाँहरू जस्तै हुन्छन् नि, मरेको चाहिँ राज संस्था, ढलेको राज संस्था फर्किन्छ, फर्किन्छन्। हेर्नुहोस्, सत्य झुक्दैन, झुटो टिक्दैन। झुटको खेती धेरै गर्नुभयो यो देशका चाहिँ नेता भनाउँदाहरूले। नेताको परिभाषा एकपल्ट चाहिँ वृहत शब्दकोशमा खोज्नुहोस्, अनि आफूले आफूलाई नेता भन्न सुहाउँछ कि सुहाउँदैन त्यो पनि आफूले आफ्नो मूल्याङ्कन आफैले गर्नुहोस्। मैले तपाईँलाई मात्रै लक्षित गरेर भने होइन साथी, तपाईँले मेरो न चाहिँ केही बिगार गरिदिएको छ, न मेरो चाहिँ तपाईँले अपमान गरिदिएको छ, न गाली गलौज नै गर्नुभएको छ। मैले कस्तो भन्दाखेरि नेता रूपी चाहिँ जो जो छन् चाहिँ नि तपाईँको सिंहदरबारमा बसेर चाहिँ नि मुलुक लुटिरहने लुटेराहरूलाई मैले भनिरहेको छु। हो, हरेक चाहिँ प्रजातान्त्रिक लोकतान्त्रिक मुलुकमा गणतन्त्रमा दल खोल्न पाइन्छ, यो अपराध होइन। तर दलका आवरणमा दलालको चाहिँ भूमिका निर्वाह गर्ने कि नगर्ने भन्ने चाहिँ कुरो महत्त्वपूर्ण हो नि त। यहाँ हिजो चाहिँ नि हामीले चाहिँ नबुझ्या हुन पढे लेखेका पिएचडी धारी डाक्टर बाबुराम भट्टराईकै कुरा गरौँ न, नेपाली जनताले साँच्चै नै आशा गरेको एउटा चाहिँ ल पढे लेखेको विद्वान मान्छे चाहिँ के भयो त आखिरी बिप्पा चाहिँ गराउन हतार हुन्छ यिनीहरूलाई। नेपाली जनताको के छ दिन्छ अरे, त्यत्रोसम्म सरकार हुँदैन। अनि तथा नाम चाहिँ त्यो प्रधानमन्त्री हुन्जेलसम्म के के लगाउँछन् चाहिँ विदेशीहरूले, त्यही एजेन्डा सदनमा राख्ने। अनि आफू चाहिँ प्रधानमन्त्रीबाट खुस्किएपछि त्यो बेला चाहिँ नि उहाँ दार्चुलामा चाहिँ बाढी पहिरो गएको बेलामा राजपरिवार चाहिँ त्यहाँ रात लिएर जाँदाखेरि त्यसरी रात बाँड्न पाउँछन् राजाले, पूर्व राजाले, म प्रधानमन्त्री छ भने म पूर्व राजालाई जेल हाल्थेँ भन्छन्। आफू हुन्जेलसम्म सिन्को नमाज्ने अनि आफूले छाडिसके पछाडि सबै कुरो देख्ने। यो विडम्बना चाहिँ नि कति दिन हामीले चाहिँ सहनु पर्ने, कति समयसम्म चाहिँ नेपाली जनता प्रताडित हुनुपर्ने यो व्यवस्थामा। त्यसो भए हुनाले मैले पटक पटक भन्छु, हेर्नुहोस्, शास्त्रले भन्छ तपाईँ चाहिँ नि स्यालको चाहिँ बथानमा जानुभयो भने नि भेडाका सिङ गधाका खुरहरू पाउनुहुन्छ, तर यदि तपाईँ सिंह बस्ने ओडारमा जानुभयो भने नि गजमालाको मोती भेट्न सक्नुहुन्छ। त्यसो भए हुनाले सङ्गत गुनाको बुद्धि बिउ गुनाको फल त्यसै भनिएको होइन। हामीलाई चाहिँ नि प्रजातन्त्र भनेर चाहिँ काङ्ग्रेसले झुक्क्यायो, हामीलाई चाहिँ नि लोकतन्त्र भनेर चाहिँ गणतन्त्र भनेर कम्युनिस्ट रूपी यहाँका चाहिँ अपराधीहरूले झुक्क्याए। यो राष्ट्रको इतिहास पढाउन सक्नु पर्थ्यो। आज त्रिभुवन विश्वविद्यालयमा भएको इतिहास विषय नै तपाईँको ठप्प पार्यो। कस्तो शिक्षा नीति छ अहिले मुलुकमा, 10 जोड 2 गर्न साथ हामीले चाहिँ नि हाम्रा छोराछोरीलाई युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा
तर हिन्दू राष्ट्रको मुद्दा त नेपाली काङ्ग्रेसले उठाइदियो, तपाईँहरूको मुद्दा त कमजोर हुने भयो नि होइन?
होइन, कसै हिन्दू राष्ट्रसँग हामीलाई सरोकारै छैन नि। के हो हिन्दू राष्ट्र भने? यो चाहिँ भनेको नेपाल भनेको हिन्दू अधिराज्य हो। हिजो चाहिँ नि तिनै यिनीहरूका चाहिँ नि होइन बिपी भनिएका चाहिँ नि महामानव भनेर डुक्रिन्छन् नि। यो देशमा राजा राज संस्था भएन भनेदेखि यो राष्ट्र नै रहँदैन भनेको थियो नि, होइन? त प्रजातन्त्रको चाहिँ मसिया सम्झिन्छ, प्रजातन्त्रमा चाहिँ निषेधको राजनीति चल्छ। हिजो चाहिँ उदार राष्ट्रवादीको लोभमा गिरिजाप्रसाद कोइरालाले स्वीकारे होइन र कम्युनिस्टहरूको चाहिँ एजेन्डा? ल बताइदिनुहोस् मलाई। अनि अर्काले जे जे भन्छ पद र पैसाका लागि त्यही त्यहीमा कुद्ने भने यो काङ्ग्रेसको चाहिँ खोइ त मूल मर्म र धर्म कहाँ गयो त आज? अनि आज काङ्ग्रेस कुन रसातालमा भाँसिया छ ल बताइदिनुहोस्। यहाँ अहिले कसैले चाहिँ स्वागिला हुनका लागि नि
हिजो देखियो नि त सडकमा लाखौँ जनता लिएर सडकमा देखियो नेपाली काङ्ग्रेस।
के का लागि देखियो अरे? त्यो सुन्नुभयो होला नि त, काङ्ग्रेसकै प्रवक्ता विश्वप्रकाश शर्माको अभिव्यक्ति सुन्नुभयो होला नि। हामीले चाहिँ नि राजालाई चाहिँ बम हान्यौँ, राजा के बाह्य शक्ति थियो? हिजो चाहिँ भारतले सीमा जाँदा मिच्या थियो, अथवा उत्तरतिर पनि सीमा मिच्ने क्रममा नेपाली काङ्ग्रेसले चाहिँ बरु हामीले बम हानेर चाहिँ सीमा मिच्नेहरूलाई लखेट्यो भन्न किन सक्दैन? बताइदिनुहोस्।
राजा त तपाईँले ठ्याक्कै किन चाहनुभएको? राजा ज्ञानेन्द्रको छोरीको बिहेमा राजा सरकारको 15 करोड रुपियाँ पैसा चाहिँ दाइजोमा दिनको लागि फेरि त्यो चाहिँ भ्रष्टाचार होइन?
कुन चाहिँ अरे
राजा ज्ञानेन्द्रको छोरीको बिहेमा सरकारको उसबाट चाहिँ 15 करोड रुपियाँ सरकारको कोषबाट
सरकार कोषबाट भन्नुभयो तपाईँले? त्यो त नेपाल अधिराज्यको संविधान 2047 नै काङ्ग्रेस र कम्युनिस्टले बनाए होइन। संविधानमा त जे चाहिँ सेवा सुविधा पाउने त्यो त चाहिँ सरकारले दियो, त्यसमा त आपत्तिको विषय नै भएन।
15 करोडको गहना चाहिनु पर्ने राजाको छोरी भएपछि नेपाली जनता चाहिँ भोके मर्नुपर्ने।
है त्यो प्रश्न त मलाई होइन नि त, त्यो त काङ्ग्रेस र कम्युनिस्ट जसले संविधान लेखेको थियो नि त 47को, त्यो त उहाँ लेख्नेहरूलाई भन्नु पऱ्यो नि त। मैले गरेको, मैले चाहिँ दिएको अभिव्यक्तिप्रति पो म जिम्मेवारी हुन्छु त। कसले के के गर्दै हिँड्छ त्यो सब त मलाई सरकारको विषय भएन।
सिद्धियालको मिलन कुरा गरौँ, मिलावटको कुरा गरौँ, अनि मिलेर जाउँ।
होइन, फेरि मूर्ति चोरेर कहाँ अमेरिका पुर्यायो भन्ने
होइन, यो सुन्नु सुन्नु, मूर्ति चोरका कुराहरू जुन छन् नि, अहिले जसले आरोप लगाएको छ, हिजो चाहिँ जसले आरोप लगाएको थियो उहाँहरू नि शासन सत्तामा हुनुहुन्छ नि त।
यो म मिलाइदिन्छु।
मूर्ति चोरे भए त तपाईँको चाहिँ नि जेलमा हाल भनिरहेको छु त मैले बारम्बार। यसमा त किन आपत्तिको विषय नै भएन नि, यो त प्रश्नै भएन नि। हिजो धेरै आरोप लाग्नुभयो, आज अदालत तपाईँहरूको छ, सेना तपाईँहरूको चाहिँ नियन्त्रणमा छ, प्रहरी प्रशासन सिंहको तपाईँहरूको चाहिँ नियन्त्रणमा छ, गरे भए हाल्दै भइहाल्यो नि खोरमा। भुसिया कुकुर जस्तो चाहिँ फ्याफे भुकेर चल्दैन कि मुलुक, काम गरेर देखाउन सक्नु पर्यो। त्यही भएर त भनिन्छ नि, मान्छे जाचिन्छ कामैमा, कामै हो जाचको कसी, कुरा हाँक्न त के हो र कति हाँक्छन् बसी बसी। 2046 सालदेखि उहाँले चाहिँ गफदेखि बाहेक अरू के गर्नुभयो ल बताइदिनुहोस्।
ल सर, thank you.
लु अब यो गफ एक मिनट गर्नु।
धन्यवाद।